के गरेको? सरसफाइ गरेको। महिनावारी भएको बेलामा आफ्नो प्रजनन अङ्ग राम्रोसँग धुनुपर्छ। यदि धोएन भने इन्फेक्सन हुनसक्छ, त्यसले गरेर समस्या, ठुलो समस्या निम्तिन सक्छ। त्यही भएर सरसफाइमा ध्यान दिने। अर्को, साबुनको प्रयोग नगर्ने है। यौनाङ्गमा साबुनको प्रयोग गर्नु हुँदैन। नुहाउँदाखेरि होस् अथवा महिनावारी हुँदा होस्, साबुनहरू लगाउन मिल्दैन। त्यसको लागि चाहिँ अब साबुन नलगाउने, तर त्यो पेरिनियम वास भनेर चाहिँ पाइन्छ, जुन चाहिँ सेम्पू जस्तै हुन्छ, छुट्टै नै हुन्छ। त्यो चाहिँ पेरिनियम एरियामा मात्रै युज गर्ने हो, त्यो युज गर्न चाहिँ सकिन्छ। साबुन किन युज नगर्ने भने जुन हाम्रो भजाइनाको नर्मल फ्लोरा हुन्छ नि, पिएच लेभल, त्यो चाहिँ साबुनको भन्दा एकदमै कम हुन्छ। साबुनले पिएच लेभल धेरै हुन्छ। साबुन हामीले लायौँ भने चाहिँ हाम्रो भजाइनाको पिएच लेभल पनि बढाइदिन्छ, इरेगुलर बनाइदिन्छ र इचिङ चिलाउने हुन्छ नि, घाउ कटिराहरू अनि एकदमै चिलाउने। नुहाएर यदि कसैले साबुनहरू युज गर्ने गर्नुभएको छ भने याद गर्नुहोला, नुहाए साबुनहरू युज गरे पछाडि एकदमै चिलाउने हुने समस्या हुन्छ, त्यही भएर साबुन युज नगर्ने है त। अर्को यो के गरेको हो? प्याडलाई राम्रोसँग पोको पारेर डस्टबिनमा फाल्ने छ नि त। हामीले यस्तै गर्ने गरेको छौँ त, होइन? कहाँ फाल्ने गरेको छ? डस्टबिनमा राम्रोसँग प्लास्टिकमा अथवा कागजमा राम्रोसँग बेरेर अनि मात्र फाल्नुपर्छ है। अर्को भनेको साबुन पानीले राम्रोसँग हात धुने। पानीको व्यवस्थापन छ भने समस्या छैन। के गरेको जस्तो लाग्छ तिमीहरूलाई? के छाउपडी? अघि भने जस्तो जस्तै छ है, तर यो चाहिँ छाउपडी चाहिँ यति त्यतापट्टि घर छ भने यो सानो घर चाहिँ यति नजिकै चाहिँ घर हुँदैन, बारीको कता कुनामा लगेर बनाउनु भएको हुन्छ। अहिले चाहिँ नेपाल सरकारले छाउपडी प्रथालाई चाहिँ दुरुत्साहन यो चाहिँ गर्नु हुँदैन, यो गलत हो भनेर कति ठाउँहरूमा चाहिँ यो सुदूरपश्चिमको प्रदेश सरकारले छाउगोठहरू भत्काउने अभियानै चलाएको छ है। उहाँहरूले चाहिँ प्रहरी प्रशासन पठाएर छाउगोठहरू जति पनि बनेका छन् त्यो छाउगोठहरू भत्काउँदै हुनुहुन्छ, अहिले भत्काइँदै गर्नुभएको छ विगत 2-3 वर्षदेखि। यस चित्रमा चाहिँ देख्न सकिन्छ उहाँ महिला चाहिँ महिनावारी भएको हो कि जस्तो लाग्छ है, किनभने यता छुट्टै बसिरहनु भएको छ, उतापट्टि आमाले चाहिँ